कहिले मसँग सुत्न आऊ भन्छ, कहिले घुम्न आऊ भन्छ।
सोध्नु भएको मम्मीले के भन्नुहुन्थ्यो?
मामा हो भने।
अनि बाबालाई भन्नु भएन त्यति बेला मम्मीले अरू केटासँग कुरा गर्नुहुन्छ बाबा भनेर भन्नुपर्छ त। अनि बाबालाई
भन्यो भने खाल्टोमा पुरिदिन्छ भन्छ।
मान्छे ल्याउँछ अनि कटु फुकाले सोध्छ।
उता टहरामा हुँदाखेरि जेलले आउँथ्यो, यहाँ चाहिँ के अरे एक हप्तामा 3-4 चोटि आउँछ।
बच्चाहरूको पनि चित्त दुख्यो रहेछ। आमा केही गरेर आयो भने के गर्छ भने हामीले राख्दैन, हामी बरु आमा यहाँ बस्यो भने हामी गाउँमा जान्छौँ भन्छ।
मम्मीले फोन गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो यहाँ, के के देख्नुभयो त हजुरले?
छाडा छाडा कुराहरू देखेको
छाडा छाडा कुरा गर्नुहुन्थ्यो?
देखेको ह भने।
ए यहीँ देख्नुभएकै तपाईँले है? घरको श्रीमान अनि 10 वर्षकी छोरी र 8 वर्षको छोरासहित घरको श्रीमान, 10 वर्षको छोरी र 8 वर्षको छोरा छाडेर श्रीमती बेपत्ता। दर्शकबिन नमस्कार, म प्रदीप विवश भण्डारी। दर्शकबिन, यो मनले मानेको हुँदैन यस्तो घटनाहरू बाहिर ल्याउँ। मेरो श्रीमती यहाँ गई, मेरो श्रीमान यहाँ गयो, अर्कै केटीसँग लागि, अर्कै केटासँग लागि भनेर त्यो भन्न मन हुँदै हुँदैन। तर यी आपतका कुराहरू भन्न मन नहुँदा नहुँदै रहर होइन, बाध्यता बनेको छ। पछिल्लो समय धेरै सामाजिक सञ्जालमा यस्ता धेरै घटनाहरू आउने गरेका छन्। केही घटनाहरू त साम्य पनि हामीले पनि पारेका छौँ, साम्य अरू कतै कहीँ कतैले पनि पार्नु भएको छ र कहीँ कतै त रङ्गे हात पक्राउ गरेका पनि हामी आफैले देखेका छौँ, आफै आफैले पक्राउ पनि गरेका छौँ। यति बेला त्यस्तै घटना तपाईँहरूको माझमा ल्याएर आएका छौँ। एकजना दाई फ्रेममा देखिरहनु भएको छ अनि नानु हुनुहुन्छ, जो 10 वर्षको नानु भने उहाँ नै हुनुहुन्छ, उहाँ दाईको जेठी छोरी हुनुहुन्छ। दाई कतारमा हुनुहुन्थ्यो र श्रीमती यहाँ अर्कै केटासँग लसपस गर्नुभयो र अहिले तपाईँ आउनुभन्दा एक महिना अगाडि पहिला जानुभयो होइन त?
हजुर, एक महिना अगाडि। हजुर,
सर्वप्रथम हजुरको परिचय सोध्छु दाई होइन, त्यसपछि अरू विशेष कुराकानी, कहाँ जानुभयो, किन जानुभयो, सबै सोध्नेछु तपाईँसँग। हजुरको नाम भनिदिनुहोस् न सुरुमा।
मेरो नाम चाहिँ गणबहादुर थिङ हो।
गणबहादुर थिङ।
हजुर, अनि
नानु हजुरको नाम के हो?
मेरो नाम मेनुका तामाङ।
मेनुवा तामाङ है। सुरुमा नानीसँग सोध्छु दाई है, नानुले सबै देख्नुभयो गरे भन्ने कुराहरू सुने मैले, बुझेँ होइन। नानी 10 वर्षको भइसकेपछि अझ धेरै बुझ्ने पनि भइसक्नु भएको छ नानु होइन। नानु, मम्मी घरबाटै छाडेर गएको कति समय भयो?
मलाई त थाहा भएन, मैले गने होइन।
गर्नुभएको छैन, लगभग एक महिना जति भयो होइन?
एक महिना 5 दिन भयो।
एक महिना 5 दिन, 35 दिन भयो होइन त?
हजुर, ठ्याक्कै। हजुर,
खास मम्मीले पहिलेदेखि यहाँ अरू केटा आउने गर्नुहुन्थ्यो अरे, तपाईँ मम्मीसँगै बस्दा, भाइसँगै बस्दा होइन, को आउनुहुन्थ्यो, के के देख्नुहुन्थ्यो, अलिकति भनिदिनुहोस् न सबै। तपाईँले के के देख्नु भएको थियो,
मैले देखेको कसरी भन्नु,
के के मम्मीले फोन गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो यहाँ, के के देख्नुभयो त हजुरले?
म छाडा छाडा कुराहरू देखेको
छाडा छाडा कुरा गर्नुहुन्थ्यो?
देखेको ह भने।
ए यहीँ देख्नुभएकै तपाईँले है? कस्तो विडम्बना, 10 वर्षको छोरी रुममै छ, उसलाई भुइँमा सुताएर, त्यो 8 वर्षको छोरालाई भुइँमा सुताएर आफू बेडमा अर्कै केटासँग मस्ती होइन त दाइ? आएर धेरै कुराहरू बुझ्नुभयो, के के बुझ्नुभयो श्रीमतीको बारेमा? कतारमा दुःख गर्नुभयो, घर हाल्नु भएको छ यदि राम्रो चिटिक्क परेको होइन, के के बुझ्नुभयो श्रीमती कहाँ जानुभयो अरे, किन जानुभयो अरे, कतैबाट बुझ्ने प्रयास गर्नुभयो, खोज्ने प्रयास गर्नुभएको छ, केही खबर पाउनु भएको छ?
अब खोज्ने क्रम चाहिँ जारी छ। अब अहिलेसम्म खोजेको त कोसिस त गरेको थियो, अहिलेसम्म भेटेको छैन। अब केही मिडियमबाट अब भेट्ने आशै राखेको छु। त्यही हो, जसरी भए पनि मिडियाबाट भए पनि हजुरहरूले जुराउनु होला, मिलाउनु होला।
खास श्रीमतीको व्यवहार कस्तो थियो अरे? आएर नानी बाबुसँग छरछिमेकसँग बुझ्नुभयो होला हजुरले होइन, के के बुझ्नुभयो?
योभन्दा 3 वर्ष अगाडि त मसित राम्रै गरेँ, मैले त्यस्तो नराम्रो नजरले मैले हेरेको थिएन। त्यो अर्कासित जिस्काउनु जिस्काउनु गफ त गर्छ जो पनि, हो कि होइन, गफ गर्छ। अब आफ्नो तरिका हुन्छ, हिँड्नेको तरिका हुन्छ। मैले भनेको थिएँ त्यतिखेर पनि बोल्नेको तरिका हुन्छ, अनि फोनमा कुरो गर्नेको तरिका हुन्छ।
एकदमै।
आफू सही ढङ्गमा हिँड्नु। जो थुन्चेले छोप्छ त्यतिखेर देख्दैन, डोकोले छोप्दाखेरि देखिन्छ। त्यसरी हिँड्नु, पछि केही गरेर अप्ठ्यारो आउँछ, कुरो सार्नु सक्दैन, त्यतिखेर आपद हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसरी नहिँड, भनेर मैले त्यतिसम्म चाहिँ पहिलादेखि भनेको हो।
कहिले शङ्का लाग्यो मेरो श्रीमती अरू केटासँग लागेछिन् भनेर? कहिले शङ्का लाग्यो कि लागेन?
मलाई योभन्दा अगाडि शङ्का चाहिँ मलाई केही लागेको थिएन। जब तक यही केसमा यही अस्ति गयो भन्ने कुराहरू आयो, त्यहाँदेखि चाहिँ प्रत्यक्ष त्यो मेरो सानो दाइ थियो एउटा साउदीमा, उहाँले फेरि एउटा सानो सादो मोबाइल थियो, त्यो बुढीले अब यो सादो मोबाइल छोडेर राखेको रहेछ। त्यो सादो मोबाइलमा त्यो पुरानो मेरो सिम थियो, त्यो सिममा चाहिँ अन्तदेखि नम्बरमा चाहिँ सानो दाइले उता इमो खोल्यो। इमो खोल्दाखेरि यहाँदेखि इमेल दिएर अन्तदेखि त्यसमा इमो खोल्दाखेरि जोडीको फोटो भेट्यो। जोडीको फोटो भेटेपछि चाहिँ मैले हो रहेछ मान्छे गएको रहेछ, प्रुफ पाएँ भन्ने आश चाहिँ मलाई त्यहाँदेखि भयो। गएकै रहेछ भन्ने चाहिँ शङ्का पनि गेस पनि भयो, यस्तो केसहरू परेको रहेछ। अब आफूलाई त अब यो छोरा छोरीले पनि मलाई केही कुराहरू सेयर गर्न पाएन, एउटा कुरा फोन दिएन। अब फोन गऱ्यो भने यहीँ यस्तै नजिकमा भएर मात्रै कुरा गर्नु लाउने, अन्तदेखि टाढा कतैतिर गएर बोल्नु नदिने रहेछ। फोन दुइटा दुइटा भएर पनि त्यो भएर बच्चाहरूले मसित
नानी बाबुसँग कुरा गर्न पाउनु भएन तपाईँ विदेश हुँदा?
कुरा त्यति सेयर गर्नु पाएन अरू कुराहरू, त्यही भएर थाहा भएन मैले।
खास अब नानी पनि बुझ्ने भइसक्नु भएको छ, बाबु पनि बुझ्ने भइसक्नु भएको छ होइन? 8 वर्षको भनिसकेपछि बुझ्ने भइहाल्छ मान्छे, नानु पनि 10 वर्षको जेठी छोरी होइन?
हजुर हजुर हजुर।
उहाँहरूले आइसकेपछि, तपाईँ विदेशबाट आइसकेपछि चाहिँ के के भन्नुभयो? उहाँहरूले धेरै कुराहरू बताउनु भयो होला तपाईँलाई मम्मीको त्यो कर्तुतको बारेमा, मम्मीले के के गर्नुहुन्थ्यो होइन, कोसँग कुरा गर्नुहुन्थ्यो, को आउनुहुन्थ्यो, सबै भन्नुभयो होला। के के भन्नुभयो?
खै यिनीहरूलाई त्यही मामा बन्ने, मामा बन्दै ल्याउँदै गर्थ्यो अरे, केटाहरू आएको रे भन्छ, कुन तरिकाको हो, कुन हिसाबले आएको हो, न उनीहरूको आफन्तै मामा पनि हुन सकिन्छ, आफूले फेरि नेगेटिभ सोच्नु पनि भएन, हो कि होइन? मान्छे बसेको ठाउँमा मान्छे आउँछ।
एकदमै।
भनेदेखि त्यो आफू हिँड्ने तरिका चाहिँ सही हुनुपर्थ्यो, त्यसको हिँड्ने तरिका सही छैन रहेछ, गलत रहेछ भन्ने चाहिँ अहिले मैले प्रुफ पनि पाएँ। अहिले घर छोडेर गएको पनि 1 महिना 5 दिन भइसक्यो। त्यसले गर्दा
तपाईँ विदेशबाट आए कि कति दिन भयो?
म विदेशबाट आएको भर्खर कति 26 तारिक आएको, 26 3 5 तारिक 8 दिन भएको छ, भर्खर भर्खर 8 दिन भएको छ।
आज 5 तारिक, 8 दिन होइन त? 8-9 दिन भयो भर्खरै श्रीमती खोज्न लागि परिरहनु भएको छ होइन?
हजुर खोज्यो। अब
श्रीमती पहिला गइन् भनेर थाहा पाएर बिदा मिलाएर आउनु भएको हो कि होइन आउने टाइमै भएको थियो तपाईँको?
मेरो आउने टाइम भएको थियो। एउटा कुरो यहाँ कस्तो है, यहाँको घरको अलिअलि लोनले गर्दाखेरि म यसपालि आउँदैन भन्ने विचारले म फेरि एक सालमा अर्को दसैँ तिहारमा चाहिँ म जसरी पनि निस्किन्छ, बरु सिधै क्यान्सल गरेर आउँछ। अब 6-7 महिना पेलेर बसौँ, अब जेसुकै भए पनि अलिअलि ऋण थियो, त्यो ऋणले गर्दाखेरि 6-7 महिना दसैँसम्म बस्छु, त्यहाँदेखि ऋण पनि चुक्दो हुन्छ, म क्यान्सलमा आउँछु भन्ने चाहिँ मेरो सोच त्यस्तो थियो। त्यस्तो हुँदा हुँदा मेरो छुट्टी आउने टाइम पनि भएको थियो, 3 वर्ष 2 वर्ष पनि आउनु सक्थेँ म। अन्तदेखि घरको लोनले गर्दाखेरि म आउनु सकिनँ, अन्तदेखि अलिअलि भए पनि भनेर अन्त फेरि पछि फेरि त्यो 4 वर्ष मात्रै दसैँ मात्रै जाउँ भनेको सोचेर बस्दा बस्दै अब अहिले यस्तै भयो। अब उसले छोडेर गयो, बाध्यता, हजुर बाध्यता भयो, आउनु पर्यो।
भयो, बाध्यतावश आउनु पऱ्यो होइन त? नानु अलि अगाडि आउनुहोस् त, हजुरसँग थोरै कुरा सोध्छु मैले, अलि अगाडि बस्नु त। तपाईँ बाबु घरमै हुनुहुन्थ्यो, मम्मी पनि सँगै बसिरहनु भएको थियो होइन? फोन गर्दाखेरि कति समय अगाडिबाट हो? पहिल्यैदेखि बाबा विदेश गएदेखि नै मम्मीले केटासँग कुरा गर्नुहुन्थ्यो कि भर्खर भर्खर कुरा गर्न थाल्नु भएको थियो कि कहिलेदेखि हो?
गाउँदेखि नै।
ए गाउँदेखि नै, गाउँमा हुँदाखेरि नै फोन गर्नुहुन्थ्यो हो? अनि बाबालाई भन्नु भएन त्यति बेला मम्मीले अरू केटासँग कुरा गर्नुहुन्छ बाबा भनेर भन्नुपर्छ त अनि बाबालाई?
भन्यो भने खाल्टोमा पुरिदिन्छ भन्छ।
ए बाबालाई भनेपछि तँलाई खाल्टामा पुरिदिन्छु भन्नुहुन्थ्यो मम्मीले? के के कुरा गर्नुहुन्थ्यो फोनमा चाहिँ? केही कुराहरू भन्न मिल्ने कुराहरू पनि होलान्, भन्न नमिल्ने कुराहरू पनि होलान् होइन? त्यस्तो छाडा छाडा बोल्नुहुन्थ्यो भनेर छाडा अवस्थामै तपाईँले देख्नुभयो भन्ने कुराहरू त आफै गर्नुभयो होइन? कस्तो कस्तो कुराहरू गर्नुहुन्थ्यो भन्न मिल्छ केही कुराहरू?
हामीले त सुन्दैन, केही पनि सुन्दैन, अलिअलि मात्रै सुन्छ। अनि कहिले मसँग सुत्न आऊ भन्छ, कहिले घुम्न आऊ भन्छ। मैले त्यति मात्रै सुने।
है, मसँग सुत्न आऊ भनेको सुन्नुभयो, घुम्न जाम घुम्न आऊ भनेको सुन्नुभयो है? त्यति बेला कहिलेकाहीँ सोध्नु भएन मम्मी कोसँग कुरा गर्नुभएको भनेर? सोध्नु भएन है? तपाईँहरूलाई पिट्ने ओर्ने गर्नुहुन्थ्यो कि त्यस्तो नराम्रो व्यवहार गर्नुहुन्थ्यो कि नै मम्मीले?
पिट्ने चाहिँ गर्नुहुन्थेन,
खाना लाउन राम्रो दिइरहनु भएको थियो कि त्यस्तो तपाईँलाई अपहेलना गर्न थालिसक्नु भएको थियो, के थियो?
खाना त कहिले नै दिँदैन, आफूले पकाएर खाने।
ए तपाईँ आफै पकाएर खानुहुन्थ्यो?
मम्मीलाई आफै पकाएर तपाईँले दिनुहुन्थ्यो, भाँडा पनि सबै आफै मोल्नुहुन्थ्यो, स्कुल गएर आएर खाना पकाएर खानुहुन्थ्यो साँझ, बिहान पनि आफै पकाउनुहुन्थ्यो।
बिहान नि राति पनि, राति त चाबी पनि हुँदैन।
ए, यहाँ घरको चाबी पनि हुन्थेन। अनि कहाँ बस्नुहुन्थ्यो हजुर?
छतमाथि।
छतमाथि?
अनि राति 8, 9, 10, 8, 9 बजे मात्रै आउँछ।
छतमा चाहिँ उता पछाडिको त्यो घरको ऊ छ, टोयलेट छ, टोयलेटदेखि गाह्रोदेखि माथि आउने रहेछ। अन्त यतादेखि ढोका खोलेर भित्र छिर्ने रहेछ।
ए,
अनि त्यो चाहिँ अब राति 8 बजे 9 बजे कतिखेर आउने हो ठेगानै छैन। डेटिङमा हो कि एटिङमा हो थाहा छैन।
यस्तो विडम्बना होइन, तपाईँलाई थाहा थिएन, भर्खरै थाहा पाउनुभयो।
हजुर,
तपाईँको मनमा के बितिरह होला होइन, हाँसिरहनु भएको छ तैपनि श्रीमतीले यस्तो गरी होइन। नानु, मम्मीले कुन कुन टाइममा फोन गर्नुहुन्थ्यो धेरै जस्तो केटासँग? बिहान, दिउँसो, राति कुन टाइममा धेरै फोनमा कुरा गर्नुहुन्थ्यो?
ए 24 घन्टा।
जति बेला पनि कुरा गर्नुहुन्थ्यो है?
कुरा नगरेर त कहिले पनि हुँदैन।
सधैँ एउटै मान्छेसँग बोल्नुहुन्थ्यो कि फरक फरक मान्छेसँग?
खोइ
यहाँ कोठामा चाहिँ कति फरक फरक मान्छे आउनुहुन्थ्यो कि एउटै मान्छे मात्रै आइरहनुहुन्थ्यो?
फरक फरक।
सधैँ फरक फरक मान्छे आउनुहुन्थ्यो? कतिजनासम्म फरक फरक मान्छे आएको थाहा पाउनुभयो तपाईँले?
पाँचजना हो कि कतिजना।
5-6 जना है? सधैँ डेली आउनुहुन्थ्यो कि दिन बिराएर आउनुहुन्थ्यो?
डेली उता टहरामा हुँदाखेरि डेली आउँथ्यो, यहाँ चाहिँ के अरे एक हप्तामा 3-4 चोटि आउँछ।
हो, त्यो 3-4 चोटि आउने मान्छे सधैँ एउटै मान्छे हुन्थ्यो कि फरक फरक मान्छे आइरहन्थ्यो?
एउटै।
एउटै मान्छे आउँथ्यो हो। कत्रो मान्छे, ठुलै मान्छे थियो कि बाबाको उमेर जत्रै थियो कि कस्तो थियो मान्छे?
होइन, मान्छे त पुन्टो पुन्टो हो।
पुन्टो पुन्टो थियो, होचो थियो हो? उमेर चाहिँ बाबाको जत्तिकै जस्तो थियो कि देखिन्थ्यो कि कस्तो देखिन्थ्यो?
उमेर चाहिँ बाबाको जस्तै देखिन्थ्यो।
बाबाको जस्तै देखिन्थ्यो है।
आँखा चाहिँ अलि त्यो उस भएको।
कस्तो थियो आँखा?
आँखा त मसिनो यस्तो पारा।
जस राई खानदानको जस्तो त्यो आँखा चिम्सो मगर होइन
आँखा यस्तो भएको, अलि एउटा आँखा कमजोरी जस्तो देखिन्थ्यो अरे।
है? अहिले नेपाल आइसकेपछि एक हप्ता बितिसक्यो, कतै खोज्न थाल्नु भएको छ दाइ? कहीँ कसैले खबर गर्नु भएको छ? माइती पक्षतिर फोन गर्नुभयो कि नै?
मैले माइतीतिर मैले कतारमा हुँदा पनि फोन गरेँ। पहिला अब के अरे मैले थाहा पनि थिएन पहिला, यसले अब हजुरआमालाई फोन गरेर रहेछ, थाहा पाएर रहेछ उनीहरूले तल, यिनीहरूले मिसकल गरेर। अन्त छोरी छैन अरे भन्न थाल्यो। अनि छोरी कहाँ गयो त भन्दा लेकमा भनेर गएको अरे। लेकमा मैले सोचेँ उनीहरूको दिदीबहिनी यहाँ यतातिर काठमाडौँमा 3-4वटा थियो होला सायद, माइत गयो होला उनीहरू, पहिला पनि जानुपर्छ भनेको कुरो चाहिँ मैले सुनेको थियो काभ्रेमा। भनेदेखि होला सायद भनेर म चुप लाएर बसेँ। पछि फेरि त्यसकै हजुरआमाले फोन गर्यो, खोइ कहाँबाट छैन, के हो थाहा छैन, कता गयो भन्न थाल्यो। भनेदेखि खोइ यहाँ यसलाई फोन गर्दाखेरि खोइ तिमीहरूको आमा केटा छ क्या हो भन्दाखेरि खोइ होला नि भन्न थाल्यो। अनिदेखि चाहिँ होला नि भन्न थाल्यो। अनिदेखि चाहिँ फेरि मैले सासु आमालाई फोन गरेँ, अब कता नजाँदा फेरि पछि फेरि मैले नजाँदा गइसक्यो, अब केही गरेर कन्ट्याक्ट आयो भनेदेखि धेरै कुरो पनि होइन, अब उनीहरू नजाँदा गइसक्यो, अब हाम्रो मिलमित्र मिलाउने कुरो मात्रै छ, धेरै गुनासो पनि छैन। मैले अब त्यसलाई अब सकेसम्म मैले सुखमा राख्ने कोसिस गरेको थियो, त्यसले अब सुखमा राख्नु कोसिस त गरेको थियो, मलाई मन परेन होला सायद, त्यो अब अर्कैतिर रमाउनु गयो, ठिक छ। अनिदेखि त्यसलाई अनिदेखि मैले भनेको जतातता गए पनि जसरी भए पनि कन्ट्याक्टमा आयो भनेदेखि मसित कन्ट्याक्ट दिनु, नम्बर दिनु, जसरी हुन्छ मिलाउनु पर्छ, उसको पनि बाटो खुल्ला दिनुपर्छ, मेरो पनि बाटो खुल्ला हुनुपर्छ भनेर मैले सिधै भन्यो। अनि पछि जाँदा जाँदा फेरि दिदी चाहिँलाई कन्ट्याक्टमा आयो रहेछ। मैले फोन गर्दा मेरो त सिम कन्ट्याक्टमा आउँदैन, अर्को सिम खै कसरी कसरी दिदी चाहिँलाई दुईचोटि कि तिनचोटि फोन आएको रहेछ। आएर पोखरामा छु भनेर, काम गरेर खाएको छु, पोखरामा छु भन्ने कुरा आयो। पोखरामा सोखरामा जसरी हुन्छ मलाई नम्बर ल्याऊ, मसित कन्ट्याक्टमा आउनु, मेरो जे जे क्षतिपूर्ति लगेको छ, जति लगेको छ त्यो फिर्ता ल्याऊ भनेर मैले दिदी चाहिँलाई पनि भन्यो। त्यहाँदेखि अब सामु गरेर देऊ, मेरो बाटो अब मेरो बाटो गर्छ, उसको बाटो उसको गर्छ। अन्त मेरो त्यो बेदर्ता चाहिन्छ, बेदर्ता भएपछि अनि बेदर्ता दुइटैको अगाडि च्यातेर फालेपछि दुइटैलाई बाटो खुल्ला हुन्छ, हो कि होइन भन्ने चाहिँ मेरो बिच मेरो अब त्यो सामान प्रमाणहरू चाहिन्छ, मान्छे पनि चाहिन्छ।
सामानहरू के कस्तो लग्नु भएको छ? पैसा हिनामिना के गर्नु भएको छ?
पैसा धेरै लगेको छैन, 2 लाख जति पैसा छ। अनिदेखि सुन छ 1.5-2 तोला जति। सुन चाहिँ यहाँको र यहाँको गर्दाखेरि एक तोला हालेको छ टोटल। अनिदेखि यता यता 4-5 वटा होल छ क्या, यतातिर पुरैमा छ फेरि, यता यता कहाँ कहाँ 5-6 वटा होल छ। त्यो चाहिँ जोगिएको छैन के हो उसको। मैले तलदेखि पठाएको पैसामा अब घर खर्च राखेर बचाएको पैसाले बनाएको त्यो चाहिँ यहाँ सानो सानो चाहिँ यति तोला चाहिँ भन्ने मैले फिस छैन है।
है।
अनिदेखि सुन चाहिँ सानो सानो चाहिँ छ।
तपाईँ कति कति दिनमा श्रीमतीलाई सम्पर्क गर्नुहुन्थ्यो, उताबाट फोन गर्नुहुन्थ्यो?
4-5 म त्यस्तै 4 दिन 5 दिन कहिले दिनै दिन पनि हुन्थ्यो। अनि त्यस्तै हजुर।
बाबु तपाईँको छोरा हो? बाबु यहाँ आऊ, आऊ यहाँ आऊ त,
अनिदेखि फेरि 4-5 दिन कहिले एक हप्ता पनि गरेको थिएन है फेरि।
आउनुहोस्। है
हजुर, त्यस्तो झै झगडाको त्यस्तो नराम्रो नजरले मैले पनि हेरेको पनि थिएन। त्यस्तो अर्कोसित कुरो गर्ने रहेछ तिमी यस्तो यस्तो पनि मैले गाली गलोच केही छैन फेरि, केही छैन त्यसो।
है, बाबुसँग थोरै कुराकानी गर्छु। बाबु नमस्ते,
नमस्ते नमस्ते।
नमस्ते।
हजुरको नाम के हो?
मिङमार।
हो, यहाँ मम्मीले को कोसँग कुरा गर्नुहुन्थ्यो अरे हो? के के थाहा पाउनु भएको हजुरले? घरमा को को आउनुहुन्थ्यो? बाबा त विदेश जानुभएको थियो है, मम्मी, तपाईँ, तपाईँको दिदी यहाँ घरमा हुनुहुन्थ्यो होइन? मम्मीसँग को आउनुहुन्थ्यो यहाँ? के के देख्नु भएको हजुरले?
केटाहरू ल्याउँछ।
केटाहरू आउनुहुन्थ्यो? फरक फरक मान्छे आउनुहुन्थ्यो कि सधैँ एउटै मान्छे आउनुहुन्थ्यो?
फरक फरक।
फरक फरक आउनुहुन्थ्यो? दिनदिनै कि दिन बिराएर आउनुहुन्थ्यो?
दिनदिनै चाहिँ होइन, कहिले कहिले मात्र आउँछ।
हो। त्यो मान्छेले तपाईँसँग कुरा गर्नुहुन्थ्यो कि नै? जो आउने केटा हुनुहुन्छ नि, उहाँले तपाईँसँग बोल्नुहुन्थ्यो कि नै?
बोल्छ।
के भन्नुहुन्थ्यो तपाईँलाई? थाहा छैन है। त्यति बेलामा मम्मीले को हो भनेर चिनाउनुहुन्थ्यो तपाईँलाई? को हो भनेर सोध्नुभयो कि नै तपाईँले? सोध्नु भएको? मम्मीले के भन्नुहुन्थ्यो?
मामा हो भने।
सधैँ सबैलाई मामा हो भनेर चिनाउनुहुन्थ्यो? हो। अनि मम्मीले त तपाईँहरूलाई तल भुइँमा सुताएर आफूहरू बेडमा सुत्नुहुन्थ्यो अरे है? के के देख्नु भएको हजुरले? के के थाहा पाउनुभयो? मम्मीहरूले के के तपाईँलाई यातना दिनुभयो?
मलाई त मुनि घरमा मान्छे ल्याउँछ अनि कटु फुकालेर सुत्छ।
यस्तो गर्नुहुन्थ्यो है। तपाईँहरू भुइँमा सुत्नुहुन्थ्यो, तपाईँ र दिदी
भुइँमै हो।
यहीँ भुइँमा सुत्नुहुन्थ्यो, मम्मी र त्यो मान्छे चाहिँ यहाँ माथि सुत्नुहुन्थ्यो हो? नाङ्गै सुतेको देख्नुभयो हजुरले है?
मलाई टोयलेट आउने बेलामा त्यस्तो हुन्छ।
त्यस्तो तपाईँ टोयलेट आउने बेलामा, तपाईँ उठ्ने बेलामा त्यस्तो देख्नुभयो?
म त नखाने अब कुरा।
हुन्छ, एकदमै पनि पापाले कस्तो कुरा गर्नुभयो। जानुहोस् खेल्न जानुहोस् ल, खेल्न जानु लाग्यो ल। नानु एकछिन हजुरसँग कुरा गर्छु, थोरै बस्नु न, आउनु त। एकदमै पनि नानु बाबुले जति थाहा पाउनु भएको थियो भन्नुभयो होइन?
हजुर, उनीहरूलाई अब त्यही त हो नि, उनीहरूलाई आमाको माया चाहिँ त्यति आमाले कस्तो भयो भनेदेखि सौतनी आमाको व्यवहार गरेको रहेछ भन्ने चाहिँ मैले पनि देख्यो। योभन्दा कति 3 महिना अगाडि 2 महिना अगाडि दाइ थियो, दाइ मेरो जेठा दाइ विदेश मलेसिया जानुभएको थियो। अनि दाइ आउनेभन्दा अगाडि अब त्यसरी फरार भयो त्यो 3 दिन अगाडि। ए त्यहाँ कुरा कस्तो भयो भने मैले उतादेखि खर्च सर्च पठाउँथ्यो, कपडा खर्च यस्तै कबोर्ड एउटा दराज किन्नुलाई भनेर खर्च दिएको थियो, पलङलाई भनेर मैले छुट्याएर खर्च सर्च सब मिलाएर खाना खर्च भनेर दिएको थियो। अन्त यिनीहरूलाई जाकेट साकेट अब त्यही त नि जाडोको महिनाको सिजनको कपडा भनेर खर्च सर्च दिएको थियो, यिनीहरूलाई दिएको छैन रहेछ। अन्तदेखि जहिले पनि त्यो ठुटे कटो र प्यान्ट पुरानो त्यो फालेको जाकेटमा त्यो जाकेट पनि फालेको होइन, जाकेटै थिएन अरे। अनिदेखि ठुल्बा अनिदेखि अरू अरू गाउँलेहरूले सोध्दाखेरि तिमीहरूको खै त अर्को जाकेट लगाउन जाडोमा भन्दाखेरि छैन भन्ने मात्रै भन्थ्यो अरे कि जहिले पनि।
है,
भनेदेखि जाकेट कपडाहरू पनि त्यसरी अलि सौतालाई आमाले जस्तै गरेर व्यवहार गरेर रहेछ। अनि बच्चाहरू, हजुर, बच्चाहरूको पनि चित्त दुख्यो रहेछ आमा देख्दाखेरि।
उहाँहरूलाई नि माया गर्न पहिलेदेखि छाडिसक्नु भएको थियो,
अहिले सिधै आमालाई यस्तो यस्तो आमा केही गरेर आयो भने के गर्छ भने हामीले राख्दैन, हामी बरु आमा यहाँ बस्यो भने हामी गाउँमा जान्छौँ भन्छ सिधै।
आमाको माया लाग्दैन भन्छन् है।
लाग्दैन दुइटैले, बिल्कुल छैन आमाको माया चाहिँ अहिले दुइटैले।
अब खास तपाईँको माग के हुन्छ? यदि श्रीमतीले चाहिँ होइन मैले गल्ती गरेँ अब त्यस्तो गर्दिनँ भनेर आउनुभयो भने राख्नुहुन्छ कि, या त होइन म त डिभोर्स दिन्छु, म ऊ त आफ्नो बाटो लाग म आफ्नो बाटो लाग भन्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँको माग चाहिँ के छ खास?
मेरो माग चाहिँ त्यही हो, जोडी भेट्नु पर्यो। जोडी भेटेपछि मेरो निर्णय त्यो हिसाबले जान्छ। सिङ्गल भेट्यो भने मलाई अप्ठ्यारो आउनु सकिन्छ। जोडी भेटेपछि त्यो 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 अनि अब जोडी नभेटे पनि त्यो फोटोको मान्छेको निकालिदियो भन्नु मैले पाउँछु। त्यो मान्छे कहाँ छ, कहाँ लुकाएर बसेको
त्यो फोटो तपाईँले मोबाइलमा राख्नु भएको छ है, हामीलाई देखाउन मिल्छ भने देखाइदिनुहोस् न, कहाँ छ मोबाइल तपाईँको?
छ। छ अहिले फुच्चे लगेको छ भर्खर लाग्छ।
बाबुले लगाएको छ है।
हजुर त्यो
हामी पक्कै पनि त्यो फोटोको मान्छेलाई देख्नुभयो भने कोही कसैले खबर गरिदिनु तपाईँले आग्रह गर्नुहुन्छ।
हजुर हजुर, त्यो मान्छे र त्यो जोडी जसरी भए पनि पाउनुपर्छ। अनिदेखि मैले भन्छु सिधा मेरो क्षतिपूर्ति फिर्ता ल्याऊ, तिम्रो अब खुसीको कुरा हो। अब तिमीलाई चाहिँ मैले सकेसम्म कोसिस गरेको थिएँ, दुईवटा बच्चाको आमा भएर पनि मैले सोचेको पनि थिएन त्यसरी भाग्छ भनेर। अब केही कतैबाट मबाट पनि गल्ती, मानव भएपछि गल्ती हुन सकिन्छ, हो कि होइन? लोग्ने मान्छे हो, कहिले कता जाँदाखेरि गल्ती हुनुहुन्छ हुन्छ।
गल्ती हरेक मानिसबाट हुन्छ दाइ, होइन?
अब मैले केही कतैबाट गल्ती भयो भने म भन्ने सोचेको थियो, तर मबाट गल्ती भएन। अनि त्यही भएर अब उसलाई अब म मन परेन होला सायद, अब अर्कै मन पर्यो। अब उसलाई पनि मैले भनेको छ, अब जसरी हुन्छ दोषीलाई कारबाही हुनुपऱ्यो, अपराधीलाई मलाई न्याय दिलाउनु पर्यो हजुरहरू मिडियाबाट।
खास तपाईँ बाहिरबाट तपाईँको श्रीमतीलाई कन्ट्याक्ट गर्दा कहिलेकाहीँ शङ्का लागेन मेरो श्रीमती अरूसँग लाग्दैछिन् है भनेर? त्यो फोन गर्दा उनको कुरा गर्ने व्यवहारबाट कहिले चेन्ज पाउनुभयो कि पाउनु भएन?
मैले चाहिँ त्यस्तो विश्वास चाहिँ गरेको थिएन है, मैले चाहिँ सोच्नु भएन मैले, नत्र त्यो जानेभन्दा 4 दिन अगाडि मैले 62,000 पैसा 62,230 रुपियाँ हाल्थेन।
कहिले सोच्नु भएन त्यस्तो? ए अँ
त्यस्तो जान्छ भनेर त थाहा पाएको भए त
है
4 दिन अगाडि निकालेर त्यसले यहाँ चाहिँ निकाल्यो भने सर्लाहीमा निकालेको हो, तल नाइरोड भन्ने ठाउँमा निकालेको। त्यो कस्तो भयो भने त्यतिखेर पनि फेरि हाम्रो अब घर छ सिन्धुली जिल्लामा, म घर छ, बुवा आमा पनि हुनुहुन्छ घरमा, अनि मल ओसार्नु जाने भन्नुभयो। ठिकै छ, मल ओसार्नु जानु, अब खेतालो सेतालो भए पनि ट्र्याक्टर भाडा भए पनि हुन्छ, खर्च म दिन्छु नि, अब घर खर्च हो, छुटेको छैन, अब एउटै फ्यामिली त हो भनेर मैले अब कसैलाई थाहा नगरिकन त्यो 62,000 पैसा हालेको। हालेर अनि अब खर्च सर्च गरेर अब तल माथि जाँदाखेरि खर्च हुन्छ भनेर मैले पनि सोचेको पनि थियो, हुने पनि खर्च पनि हुन्छ। अनि त्यो हिसाबले मैले पनि पैसा अब मेरो त्यही हो, 1 वर्षको ओभर टाइमको पैसा, फ्राइडेको पैसा थियो, त्यो पनि कम्पनीसित झगडा गरी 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 लिएको पैसा थियो, त्यही पैसा उठाएर लगेछ।
है।
हजुर
ठिक छ दाइ, तपाईँको श्रीमतीलाई हाम्रो दर्शकहरूले कहीँ कतै देख्नुभयो, तपाईँको श्रीमतीसँग जो केटा तपाईँले खोजिरहनु भएको छ त्यो उहाँलाई कहीँ कतै देख्नुभयो भने पक्कै खबर गरिदिनु हुनेछ। तपाईँले मोबाइल पाउनु भएको छ, अलिकति फोटो देखाइदिनुहोस् न त्यो दाइ जो तपाईँको श्रीमती लिएर जानुभएको छ, अनि तपाईँको श्रीमती यदि उहाँहरूले फोटो देख्नुभयो र दर्शकहरूले चिन्नुभयो या त कतै देख्नुभयो भनेपछि खबर गरिदिनु हुनेछ। पक्कै पनि दर्शक पनि तपाईँले यो फोटो देख्न सक्नुहुन्छ, अलिकति जुम गरिदिनु होला क्यामेरा। तपाईँले यो फोटोको मान्छेलाई कहीँ कतै देख्नुभयो भनेपछि खबर गरिदिनु होला। तपाईँले खबर गर्नका लागि डिस्क्रिप्सनमा नम्बर भेट्न सक्नुहुन्छ, तपाईँले त्यहाँबाट फोन गरेर तपाईँले हामीलाई जानकारी गराइदिन सक्नुहुन्छ, ताकि उहाँहरूलाई हामीले भेटाउन सकौँ र दाइलाई न्याय दिन सकौँ। दाइहरूको त्यो बाटो टुङ्गो लागोस्, दाइहरूले जे खोजिरहनु भएको छ त्यो दुईजना बालबच्चाको भविष्य नबिग्रियोस्।
हजुर
अब दाइले बालबच्चा राम्रोसँग हेर्नुहुन्छ होला, अब श्रीमती स्याहार्दिनँ भन्ने कुराहरू गर्नुभएको छ होइन?
हजुर हजुर।
ठिक छ दाइ, यावतका कुराहरू सुनाउनु भयो, तपाईँको व्यथा हामीले सुन्यौँ। पक्कै पनि हामीले कोसिस गर्नेछौँ, हामीले जति सक्छौँ तपाईँको श्रीमतीलाई खोज्न प्रयास गर्नेछौँ। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका त्यस्ता केही तपाईँको श्रीमतीलाई सन्देश छ या हाम्रो दर्शकहरूलाई के भन्न मन लाग्छ भन्नुहोस् न दाइ।
दर्शकहरूलाई त्यही यही हो, अब हाम्रो नेपालमा यो के अरे विकृति चाहिँ धेरै चलेको छ, यो फेसनै भएको छ अहिलेको समयमा।
एकदमै पनि
एकदम यस्तो घटनाहरू कहीँ कतैबाट पनि नहोस्, नघटोस् भन्न चाहन्छु। अब
श्रीमतीलाई केही सन्देश छाड्न चाहनुहुन्छ? यदि कहीँ कतैबाट भिडियो प्राप्त गर्नुभयो र हेर्नुभयो भनेपछि उहाँलाई त्यो मनमा केही पस्छ कि चस्को केही हुन्छ कि के भन्न चाहनुहुन्छ?
श्रीमतीलाई अब त्यही त हो नि, अब छोडेर नजाँदा गइसक्यो, अब छोडेर नजाँदा गइसक्यो, अब कहाँ कुन ठाउँमा छ, कुन अवस्थामा हुनुहुन्छ, केही गरेर कन्ट्याक्टमा आउनु होला। कन्ट्याक्टमा आएर अब हाम्रो के छ, अब मिलमित्र मिलाउने कार्यक्रम गर्नुपर्छ। अब नजाँदा गइसक्यो, अब खुसीमा गयो रमाउनु, त्यो आफ्नो ठाउँमा छ, आउनुहोस् एकचोटि मसित अब मिलमित्र गरौँ भन्ने मात्रै मेरो ऊ हो, कुरा हो। हजुर त्यही हो मेरो चाहिँ।
हस् दाइ।
हजुर thank you.